कतिपय त गोप्य रूपमा पनि कारोबार हुन्छ। यसलाई चाहिँ नि आय आर्जनको रूपमा लिएपछि यसलाई चाहिँ नि हल्लाखल्ला गर्दा के हुन्छ, घटना घट्छ, कहाँ हुन्छ, के हुन्छ भन्ने तरिकाले पनि खुल्ला गरेर बेचिँदैन। तथापि करोडौँ रुपियाँको चाहिँ वार्षिक आय चाहिँ यो नगरपालिकामा मात्रै हुन्छ। सीसीटिभी पनि राखियो, रुद्राक्ष चोर डकैत पनि भयो। द्वन्द्वकालको बेला त चाहिँ माओवादीका नाउँमा चाहिँ नि माओवादीले गर्यो या कसले गर्यो म जान्दिनँ, बगैँचाहरू कब्जा गरिए, टिपिए। इन्डियामा पनि रुद्राक्ष छ, त्यहाँको रुद्राक्ष राम्रो भएन। इन्डोनेसियामा पनि रुद्राक्ष छ, त्यहाँको पनि रुद्राक्षको नेपालको जति रुद्राक्ष भएन। रुद्राक्ष नेपालमा पनि विशेष गरेर यो दिङ्ला एरिया जुन हाम्रो नेपाल डाँडा षडानन्द नगरपालिका लगायत दिङ्ला एरियाको जस्तो रुद्राक्ष अन्तको भएन। त्यसो भएकोले यसको महिमा त छ, महत्त्व त छ नै, तर कृषकहरूलाई वन्य जडीबुटीमा राखिदिएको हुनाले कृषकहरू यसमा मारमा छन्। यसलाई चाहिँ कृषि उपजमा परिणत गरिदिएदेखि अरू केही पनि सेवा सरकारले गर्नु पर्दैन।
यति बेला हामी भोजपुर जिल्लाको षडानन्द नगरपालिकाको वडा नम्बर 1 नेपाली डाँडा सिमले भन्ने ठाउँमा आइपुगेका छौँ र विशेष गरेर यो भोजपुर जिल्लाको षडानन्द नगरपालिका चाहिँ रुद्राक्षको राजधानीका उपनामले पनि चिन्ने गरिन्छ। विशेष गरेर यो दिङ्ला भन्ने जुन नाम छ यो एउटा रुद्राक्ष खेती हुने अथवा रुद्राक्ष खेतीले प्रचलित भएको स्थान पनि हो र विशेष गरेर दिङ्लाले धेरै स्थानलाई समेट्छ। त्यसैभित्र हामी यति बेला नेपाली डाँडामा छौँ र यहाँ चाहिँ रुद्राक्षको धेरै खेती गर्ने किसानहरू र धेरै बोटहरू यो स्थानमा रहेको छ। आज हामी विशेष गरेर यो षडानन्द नगरपालिका कसरी रुद्राक्षको राजधानीका रूपमा परिचित हुँदै गयो र रुद्राक्ष खेती व्यावसायिक रूपमा गर्न थालेपछि यहाँका जनताको अथवा यहाँका नागरिकको किसानहरूको जीवन स्तरमा के कस्तो सुधार आएको छ भन्ने लगायत रुद्राक्ष खेतीसँग सम्बन्धित रहेर यसका रोचक तथ्यहरूका विषयमा केन्द्रित रहँदै संवाद गर्नेछौँ। र हामीसँग विगत निकै लामो समय अघिदेखि नै रुद्राक्ष खेतीमा अग्रसर रहँदै आउनुभएका यहाँका स्थानीय अगुवा किसान रामेश्वर भण्डारीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ र राजनैतिक रूपमा उहाँ नेपाली काङ्ग्रेस भोजपुर जिल्ला कार्य समितिको सदस्यका रूपमा पनि हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु,
अब यो षडानन्द नगरपालिका चाहिँ रुद्राक्षको राजधानीका रूपले पनि परिचित छ होइन?
परिचित छ।
समग्रमा यहाँको यो रुद्राक्ष खेतीसँग गाँसिएको इतिहास र यसका तथ्यहरूको विषयमा तपाईँसँग कस्तो अनुभव छ, कस्तो ज्ञान छ, जानकारी छ, सेयर गर्नुहोला।
यो रुद्राक्ष आय आर्जनको रूपमा षडानन्द नगरपालिकाले प्रमुख कृषि बालीको रूपमै लिएको छ र यसले चाहिँ नि जनजीविकाको सन्दर्भमा यहाँका बासिन्दाहरूलाई ठुलो टेवा पुर्याएको छ र ठुलो आम्दानीको स्रोतमा पनि लिएका छन्। र यो चाहिँ नि रुद्राक्षको चाहिँ जुन बजार, रुद्राक्ष बजारमा बिक्री वितरण भएपछि यो खास गरिकन दसैँ तिहारको चाडको बिचमा बिक्री वितरण हुने पाक्ने बाली भएको हुनाले यतिखेर आर्थिक रूपमा चाडबाड मनाउन पनि यहाँका कृषकहरूलाई त्यति साहुकोमा जानु नपर्ने र आफ्नै बारीको उत्पादनबाट चाहिँ रुद्राक्षको आम्दानीबाट चाहिँ नि यो चाहिँ नि तिहार दसैँका महत्त्वपूर्ण जस्ता चाडहरू मनाउने गरिन्छ। उनीहरूलाई चाहिँ त्यसमा पनि टेवा पुग्दै आएको छ। र विशेष गरेर यहाँ चाहिँ नि यो रुद्राक्षले षडानन्द नगरपालिकामा जम्मा 14 वार्डमध्ये एउटा 10 नम्बर वार्ड बाहेक अरू सबै वार्डमा चाहिँ यो रुद्राक्षको खेती गरिन्छ र यो रुद्राक्षबाट चाहिँ नि वार्षिक रूपमा करोडौँको रूपमा चाहिँ आय आर्जन यहाँ हुन्छ र यहाँका कृषकहरू रुद्राक्षमा नै आत्मनिर्भर गरेर बसोबास गरिरहेका छन् भन्न चाहन्छु।
रुद्राक्ष खेतीको सुरुवात कसरी भएको रहेछ?
रुद्राक्ष खेतीको सुरुवात चाहिँ अब पहिले त षडानन्द गुरु महाराजले नै रुद्राक्ष बनारसबाट ल्याएको हो भन्ने कुरा किंवदन्ती अथवा कथाहरूमा बुढापाकाहरूले भनेको सुनिन्छ, खास लिखित त केही छैन। तर रुद्राक्षलाई चाहिँ नि मान्छेले पहिले शिवजीलाई चढाउने गहनाको रूपमा लिए र त्यसलाई चाहिँ नि रोप्दै जाँदाखेरि चाहिँ नि बनारसबाट अथवा इन्डियाबाट चाहिँ धेरै व्यापारीहरू रुद्राक्ष खोज्दै आए। आउने क्रममा दाना बिक्री वितरण हुँदो रहेछ, रुद्राक्षबाट आय आर्जन हुँदो रहेछ भनेर सबै कृषकहरू आकर्षित भएर रुद्राक्ष चाहिँ खेती गर्न सुरु गरे।
भनेपछि सबैभन्दा पहिले चाहिँ षडानन्द गुरुले
षडानन्द गुरुले ल्याएको भन्ने भनाइ, बुढापाकाको भनाइअनुसार त्यो सुन्दैछु।
ल्याएर कहाँ रोप्नु भएको रहेछ?
ल्याएर दिङ्लाको गुठी संस्थानमा चाहिँ एउटा जगडाको वन भन्ने छ, त्यही वनमा चाहिँ विभिन्न जाति प्रजातिका फलफुलका बिरुवाहरू रोप्ने क्रममा रुद्राक्षको बिरुवा पनि त्यहाँ ल्याएर रोप्नु भएको रहेछ। त्यहीँबाट चाहिँ सबैतिर यो एरियामा र खास गरिकन भोजपुरको दिङ्ला एरियामा मात्रै, भोजपुरको यो दिङ्ला क्षेत्रमा जो हामी षडानन्द नगरपालिकाले चिन्छौँ अहिले, त्यो षडानन्द नगरपालिकै एरियामा चाहिँ मात्रै खेती थियो। पछि यसको चाहिँ नि बजारीकरण हुँदै गएपछि शङ्खसभा, धनकुटा, त्यहाँ तेह्रथुम, ताप्लेजुङ हुँदै तराईका जिल्लामा पनि अहिले यसको खेती गरिन थालिएको छ।
षडानन्द गुरुले ल्याएर रोपिएको ठाउँमा अहिले अरू पनि बिरुवाहरू थपिएका छन्, बढेको छ दिङ्लामा।
थपिएका छन्, अहिले पनि छँदैछन्। र त्यहाँ चाहिँ गुठी संस्थानले त्यो बगैँचालाई ठेक्का लाएर आय आर्जनको रूपमा आफूले गुठी संस्थानले चाहिँ आयको रूपमा एउटा शीर्षक रुद्राक्ष ठेक्काबाट भनेर पनि राखेको छ।
जम्मा जम्मी कति नागरिकहरू चाहिँ यो रुद्राक्ष खेतीमा आबद्ध हुनुहुन्छ षडानन्द नगरपालिकाभरिमा?
अब षडानन्द नगरपालिकामा अब मेरो वार्डमा 953 घर छन्, एवं रीतिले अरू वार्डमा के कति छन् त्यही सलाखाला चाहिँ मेरो वार्डको चाहिँ 953 घरमा 953 घर नै लाभान्वित छन्। भनेपछि षडानन्द नगरपालिकाको प्रायः सबै जति जनसङ्ख्या छ त्यसमा 10 नम्बर वार्ड बाहेक अरू सबै वार्डका जनताहरू लाभान्वित छन्।
जम्मा जम्मी वार्षिक रूपमा कति मूल्य बराबरको रुद्राक्ष चाहिँ षडानन्द नगरपालिकाले बाहिर पठाउँछ र कति आय आर्जन गर्छ?
अब यो चाहिँ नि के भने कतिपय त गोप्य रूपमा पनि कारोबार हुन्छ। यसलाई चाहिँ नि आय आर्जनको रूपमा लिएपछि यसलाई चाहिँ नि हल्ला खल्ला गर्दा के हुन्छ, घटना घट्छ, कहाँ हुन्छ, के हुन्छ भन्ने तरिकाले पनि खुल्ला गरेर बेचिँदैन। तथापि करोडौँ रुपियाँको चाहिँ वार्षिक आय चाहिँ यो नगरपालिकामा मात्रै हुन्छ।
पहिले यहाँका जनताको आर्थिक अवस्था कस्तो थियो? यो खेतीलाई व्यावसायिक रूपमा गर्न थालिसकेपछि यहाँको जनजीवनमा समग्रमा कस्तो किसिमको परिवर्तन आएको पाउनुहुन्छ?
पहिला चाहिँ यो चाहिँ नि हाम्रो ठाउँमा खास गरिकन हाम्रो ठाउँमा चाहिँ नि यो रुद्राक्षको बोट नहुँदाखेरि पहिले मान्छेहरूले चाहिँ नि तपाईँको परालको छानो लाएर घरमा बसोबास गर्थे। सबै परालको छानो थियो, यो जस्ता पाताको छानो देखिँदैन थियो। जब रुद्राक्षको चाहिँ नि आय आर्जन भएपछि उनीहरूले घर पनि राम्रोसँगका पहाड अनुसारको सुहाउँदो ठाउँ अनुसारको घरहरू पनि निर्माण गरे र चाहिँ नि उनीहरूले प्रत्येक घरमा अहिले तपाईँ यो षडानन्द नगरपालिकामा करिब करिब यो चाहिँ नि परालले छाएको, खरले छाएको घर तपाईँ भेट्नुहुन्न, सबै टिन जस्ताले लगाएको चाहिँ नि घरहरू छ। त्यतिखेर चाहिँ नि वास्तवमा मान्छे टोयलेट चाहिँ नि बाँसघारीमा जान्थ्यो भने अहिले घर घरमै चाहिँ नि टोयलेटहरू निर्माण गरेका छन्, होइन? आधुनिक किसिमका चुलाहरू राखिएका छन्, ग्यास चुलोको उपभोग गर्न थालेका छन्। उनीहरूको स्रोतै त्यही हो। त्यसो भएकोले यहाँका मानिसहरूले जुन बारीमा कोदो मकै लगाउँथे, कोदो मकैबाट चाहिँ उनीहरूलाई चाहिँ वर्षको चाहिँ 5-7 हजार 8-10 हजार आम्दानी हुन्थ्यो भने जस्तै नफल्दा पनि घरको 2-2.5 लाख 3 लाख रुपियाँ, 2.5 लाख 2 लाख 3 लाख 1 लाख 60 हजार 80 हजार जस्तै नभए पनि घरै पछि वार्षिक आय छ। र अरू चाहिँ नि धानजन्य खेतीहरू चाहिँ उनीहरूले खेतमा गरिरहेकै छन्,
परम्परागत खेतीलाई निरन्तरता दिँदै रुद्राक्ष खेतीलाई पनि क्रमिक रूपमा अगाडि बढाइरहेका छन्।
क्रमिक रूपमा सुधार बढाइरहेको छ।
विशेष गरेर कस्तो किसिमको जमिनमा चाहिँ यहाँका नागरिकहरूले खेती गरेको पाउनु भएको छ?
खास गरिकन सिँचाइ उपलब्ध भएको र खेती गर्दाखेरि थोरै परिश्रममा धेरै अन्न उत्पादन हुने खेतमा चाहिँ नि उनीहरूले खेत रोपाइँ गरेका छन् र बाँकी मिहिनेत गरो अलिक थोरै आयस्ता पनि हुने, सिँचाइ पनि कम हुने, भल छोप्ने पानी आएपछि भल छोप्ने खेतहरूलाई चाहिँ उनीहरूले रुद्राक्ष बगैँचामा परिणत गरेका छन्।
अब अलिकति यो रुद्राक्ष खेतीसँग गाँसिएका रोचक तथ्यहरू सुनाउनुहोस् न, जस्तो एकदमै सुन्दाखेरि पनि इन्ट्रेस्टिङ लाग्ने खालको, अलि आश्चर्य लाग्दा खालका तथ्यहरू के के छन्?
होइन, अब कतिपय साथीहरू चाहिँ नि अब खोटाङबाट सोलुखुम्बुबाट बसोबास गर्न यहाँ आउनुभयो। यहाँ आएर चाहिँ नि सामान्यतया एउटा घरबारी किन्नुभयो। घरबारी किनेपछि रुद्राक्षमा चाहिँ रुद्राक्ष बगैँचा लगाउनु भयो। बगैँचा लगाएपछि चाहिँ त्यो बगैँचाबाट आएको उसले धरान, विराटनगर, इटहरीतिर घर घरेडी जोड्नु भएको छ। यहाँ धान फल्ने खेतहरू किन्नु भएको छ। उहाँहरू यहाँ आउँदाको भन्दा चाहिँ नि उहाँहरूको आर्थिक स्थिति धेरै माथि सुध्रिएर गएको छ।
जस्तो यसको किनबेचमा हुने अलिकति रोचक तथ्यहरू होइन, जस्तो मूल्यका कुराहरू, एउटै मान्छेले धेरै प्राइसमा बेचेको यस्ता खालका तथ्यहरू के के छन्?
मूल्यको कुरा चाहिँ अब होइन, अब यो चाहिँ के हुन्छ भने एउटा 21 मुखी रुद्राक्ष फल्यो भने एउटा टिम आउँछ, 20 लाख दिन्छ, अर्कोले आउँछ उसले पनि लान्छ कि भन्छ 25 लाख दिन्छ, उसले पनि लान्छ कि भनेर 35 लाख दिन्छ। फेरि त्यतिमा पनि दिएन भने उनीहरू सबै मिलेर बराह गरौँ भनेर फेरि घटाएर पनि लान सक्छन् होइन। यो चाहिँ व्यापारीको पोलिटिक्स हो, व्यापारीको चाहिँ कुरा हो। तर चाहिँ नि रुद्राक्षलाई चाहिँ नि जति ठुलो एमएमको जति बडो राम्रो उत्कृष्ट भयो पाकेको भयो त्यसलाई चाहिँ नि अत्याधिक मोल पर्ने मुखी अनुसारको चाहिँ फल भएको हुनाले सबैतिर त त्यसरी नफल्ला, तर पनि समग्रमा करोडौँ अरबौँ रुपियाँको चाहिँ नि रकम चाहिँ वार्षिक रूपमा जहाँ भए पनि सडानन्द नगरपालिकाभित्रमा भित्रिन्छ।
तपाईँले थाहा पाएअनुसार सडानन्द नगरपालिकाभित्रका किसानहरूले चाहिँ सबैभन्दा बढी कति मूल्य बराबरको रुद्राक्ष एउटै दानाको लिएको पाउनु भएको छ?
मैले एउटै दानाको मूल्य लिएको यहाँ मैले यहीँ मास्तिर म पनि व्यापार गर्थेँ, यहाँ मास्तिर हाम्रो एकजना छिमेकी कृषक कहाँ फलेको थियो 21 मुखी दानो, मैले 24 लाखमा किनेँ आजभन्दा 10 वर्ष अगाडि।
आहा,
त्यस पछाडि चाहिँ नि हिजो अस्ति यहाँ चाहिँ नि एउटा 33 लाखमा बिक्री भयो। यहाँ पारी चाहिँ नि चिउरीपट्टि मूलपानी 5, हाम्रो सडानन्द नगरपालिका मूलपानी 5 पर्छ, त्यहाँ एउटा 21 मुखी फलेको थियो, त्यो 40 लाखमा बिक्री भयो, हाम्रै साथीहरूले किने। यस्तै चाहिँ नि मैले थाहा पाएको छु। यहीँ मास्तिर हाम्रो दाईकोमा पनि फलेको थियो, 42 लाखमा किनबेच भयो।
यी एकदमै रोचक कुराहरू सुन्दा पनि आश्चर्य लाग्दा विषय हो एउटै दानाको।
हजुर, 42 लाखमा उहाँले चाहिँ नि एउटै दानाको उहाँले बिक्री गर्नुभयो।
आहा, अनि यहाँका विशेष गरेर युवाहरू चाहिँ कता हुनुहुन्छ? उहाँहरू यो अब यत्रो आम्दानी हुने भन्ने खालको सुनिन्छ यसो हेर्दाखेरि होइन, तथापि युवाहरूको सङ्ख्या चाहिँ अलिक कमै छ।
अब यहाँ कुरा युवाहरूको सङ्ख्या कम हुनुको कारण के भयो भने पहिला कुरा त यहाँ चाहिँ नि एसएलसीसम्मको शिक्षा लिएपछि युवाहरू काठमाडौँतिर जान्छन्, उनीहरूलाई पढ्ने ओर्ने खर्च यही रुद्राक्षको एउटा बाबुआमाले धान्छन्। त्यस पछाडि चाहिँ नि उनीहरू यहाँ चाहिँ नि खेतीपातीमा रुद्राक्षको आय स्रोत अनुसार खेतीपाती घर बसेर उपलब्धि हुँदैन भन्ने ठानेर रुद्राक्ष आखिरी फलिहाल्छ, आय आर्जन भइहाल्छ। अब हामी चाहिँ नि अन्य अन्य तरिकाले ठाउँ ठाउँमा विदेश विदेश गएर केही आर्जन गर्नुपर्छ, केही शिक्षा लिनुपर्छ, केही चाहिँ नि रोजगारीमै जानुपर्छ, यसैमा मात्रै आश्रित भएर बस्दैनौँ, यहाँ भएकोले बाबुआमा पालिजान्छन् भनेर पनि यहाँका युवाहरू चाहिँ बाहिर गएका छन्।
भनेपछि बाबुआमालाई हामीले पाल्नु पर्दैन भन्ने किसिमको मनस्थिति पनि छ, रुद्राक्षले पाल्छ भन्ने भइसकेको छ।
एक किसिमले चाहिँ पर्दैन भन्ने मनस्थिति रुद्राक्षले पाल्छ। उनीहरू अहिले टेलिफोनको जमाना छ, फोन गर्छन्, हाम्रो रुद्राक्ष कति फलो भन्छन्, फलेन भएन भने उनीहरूले खर्च पठाउँछन्, फलो भने बाबुआमाले उनीहरूलाई नै राखिदिन्छन्। यस्तै किसिमको छ,
भनेपछि सबै घरमा एउटा पेन्सन फलिरहेको छ, पेन्सन हो नि यो,
फलिराखेको छ। यो अनिवार्य रूपमा मैले अघि तपाईँलाई भने दसैँ तिहार मान्नलाई साहुका घरमा ऋण काट्नु पर्दैन। यो नगरपालिकाभरिका मान्छेले 10 नम्बर वार्ड बाहेक प्रायः सबैको जग्गा जमिन हुने जतिको सबैको दसैँ तिहार मनाएकै छ। यसले चाडपर्व, बिहाबारी यी आदि इत्यादि जग्गा जमिन जोड्ने, घडेरी किन्ने, दुनियाँले घडेरी किनेका छन्। मैले अघि नै भने यो कर्कट पाताको छानै थिएन नि यो हाम्रो नगरपालिकामा। यो दिङ्ला बजारमा कसै कसैका घरमा थियो भने दिङ्ला बजारमा पनि परालले थाका छाना थिए, तर अहिले सबै जस्ताको छानो लागेको छ। चाहिँ टोयलेट बाथरुम बनिएका छन्, घर घरमा पानीका धारा सकेसम्म मूल भएका ल्याएका छन्।
कायापलट भएको छ।
कायापलटै भएको ठान्छु म त, रुद्राक्षले कायापलटै बनाएको छ।
रुद्राक्षले यहाँका नागरिकको जीवनस्तरमा कायापलटै गर्यो।
तपाईँको एउटा खेल खेलाउनु पऱ्यो कुनै क्लबले भनेदेखि त्यहाँ चाहिने तपाईँको चन्दा माग्न गयो भने यहाँ लाख रुपियाँ, लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँभन्दा पुरस्कारको मुनिको त खेलै हुँदैन अहिले पनि। यसरी सबैले चन्दा उठाएर दिन्छन्, क्लब सञ्चालन गरेका छन्। यस्तो यस्तो
हामीले सुनेको पहिले पहिले यहाँ बन्दुक लिएर पनि किसानहरू रुङ्न बसे होइन, सँगसँगै सीसीटिभी पनि राखेर पनि कुरे भन्ने पनि सुन्यौँ हामीले।
काहीँ काहीँ त्यस्ता सीसीटिभी पनि राखे, काहीँ हो सीसीटिभी पनि राखियो, रुद्राक्ष चोर डकैत पनि भयो। द्वन्द्वकालको बेला त चाहिँ माओवादीका नाउँमा चाहिँ नि माओवादीले गर्यो या कसले गर्यो म जान्दिनँ, बगैँचाहरू कब्जा गरिए, टिपिए, घर व्यक्तिले चाहिँ लिन पाएन, खेदिए कति मान्छे होइन। तेरोमा यति मुखी चाहिँ रुद्राक्ष फलो, तैँले यति लाखमा बेचेछस्, यति पर्सेन्ट चन्दाले, यी आदि इत्यादि कुरा पनि द्वन्द्वकालमा भए। तर त्यसको चाहिँ पछि व्यवस्थापन हुँदै गयो। अहिले पनि चोरी चकारी चाहिँ नि रुङ्नै पर्छ, करिब करिब चाहिँ नि घरमा एकजना मान्छे बस्नुपर्छ, नभएदेखि चाहिँ अब लान पनि सक्छन्।
तपाईँहरूले यहाँ अहिले चाइनिज व्यापारीहरूलाई आउन छिर्न बन्द गर्नुभएको छ,
होइन, आउन छिर्न उनीहरूलाई बन्द गर्नुपर्ने एउटा कारण भयो उनीहरूकै कारणले।
भन्नुहोस् त।
नेचुरल रुद्राक्षलाई औषधि प्रयोग गरेर, मेडिसिन प्रयोग गरेर यो रुद्राक्षमा चाहिँ विकृति आयो र सबैले त्यो चाहिँ नि मेडिसिन किनेर चाहिँ औषधि प्रयोग गर्न नसक्नेको रुद्राक्षहरू चाहिँ नबिक्ने र मेडिसिन प्रयोग गरेको दाना धेरै उत्पादन भएपछि रुद्राक्षको मोल घट्ने र त्यसको महिमा, त्यसको महत्त्व घटेर जाने भएको हुनाले त्यसको महत्त्व यथावत राख्न र नेचुरल नै बजारमा प्रदर्शन गर्नका निमित्त हामीले चाइनिजलाई यहाँ आउन चाहिँ नि टुरिस्ट भिसामा आउने चाइनिजले रुद्राक्ष किन्न पाउँदैन, आएर घुम्न जान्छ। रुद्राक्ष किन्नेले व्यापारिक भिसामै आएको हुनुपर्छ अनि मात्रै उसले किन्न पाउँछ, नत्र प्रवेश गर्न पाउँदैन।
त अनुमति लिएर आउनु पर्यो।
अनुमति लिएर आउनु पर्यो। उसले जिल्ला प्रशासनबाट, नगरपालिकाबाट र परराष्ट्र मन्त्रालयबाटै उसले लिएर आउनुपर्छ। यो हामीले चाहिँ 74 सालमै त्यतिखेर म वडाध्यक्ष हुँदा पनि हामीले नगरपालिकाबाटै निर्णय गरेर माथि सरकारमा, नेपाल सरकारमा पठाएर त्यो कार्यान्वयन गराएका छौँ।
चाइनिज व्यापारीहरू छिरेर यहाँका रुद्राक्षका बोटहरूमा औषधि छर्किए, दानामा क्लिप लगाए र तपाईँहरूको प्राकृतिक दानालाई बिगारे अथवा रास ल्याउने काम गरे।
लगाए रास ल्याउने जसकोमा ठुलो फल्छ, जसकोमा चाहिँ अलि राम्रो खालको रुद्राक्ष फल्छ, त्यसलाई मेडिसिन प्रयोग गरेपछि अब त्यो रुद्राक्षको बोट पनि 3-4 वर्षमा मरेर जाने, त्यसलाई गाउँलाई नै असर गर्यो।
त्यो कारणले तपाईँहरूले रोक्नुभयो। त्यसले गाउँलाई नै असर गर्ने भयो,
र तपाईँको चाहिँ प्राकृतिक रूपमा यो माउरी हुन्छ नि, यो माउरीहरू मासियो, घर घरमै माउरीको मह चाहिँ नि ऊ हाम्रा डुँडहरू अहिले त्यसै छन् हेर्नुहोस् है, माउरी छैन। त्यो मेडिसिनले गर्दाखेरि माउरी रस खान आउँछ, त्यो रस खाने त्यो रुद्राक्षको फुलमा बसेपछि त्यो मेडिसिन परेको ठाउँमा मौरी मऱ्यो होइन।
मौरी मऱ्यो।
र विभिन्न रोगहरू पनि चाहिँ यसले फैलाउनु भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ निरुत्साहित गरेका हौँ।
अहिले चाइनिज बाहेक अरू देशका पर्यटकहरू चाहिँ यहाँ छिर्न पाउनुहुन्छ?
पाउनुहुन्छ। मेडिसिन प्रयोग नगर्ने हो भने चाइनिजलाई पनि हामी दिने हौँ होइन। मेडिसिन प्रयोग गर्न नदिने, विशेष गरेर इन्डियनहरू आउँछन्, बाबाहरू आउँछन् होइन, महात्माहरू आउँछन्, जान्छन्, हेर्छन्, घुम्छन्, उनीहरूलाई चाहिएको लान्छन् र मालाहरू लिएर जान्छन्, लाउँछन्, त्यस्तो चाहिँ छ।
तथापि जे होस् विदेशी अनुहार देखियो, विदेशी हाउभाउका मानिसहरू देखियो भने अलिकति चलाक तपाईँहरू भइहाल्नुहुन्छ, त्यो गर्नै पर्ने बाध्यता भयो।
हुन्छ, त्यो गर्नुपर्ने बाध्यता भयो। जब विकृति आयो, नेचुरल बिकिरहेको रुद्राक्षलाई मेडिसिन गरेर विकृतिमा लगेपछि भोलिको भविष्य के त यसको? यो उचाइमा पुगेको रुद्राक्षलाई भोलि भविष्यविहीन बनायो भने त यी कृषकहरू त मरे।
तपाईँहरूले बेलैमा ध्यान पुर्याउनु भयो होस्।
त्यो जस हामीले एक वर्ष चाहिँ त्यसको हेऱ्यौँ, त्यसको परिणामको नकारात्मक असर पर्न थालेपछि हामीले तुरुन्तै सजग गरायौँ।
अनि यहाँको जस्तो नगरपालिकाले अथवा प्रदेश सरकारले चाहिँ यहाँको यो खेतीलाई प्रवर्धन संरक्षण गर्नका निम्ति चाहिँ के के प्रयासहरू गरिरहेको पाउनु भएको छ?
सरकारसँग रुद्राक्ष व्यापारीहरूले ऋणको लगानी दिए भनेर उनीहरूको भनाइ छैन। उनीहरूलाई रुद्राक्षलाई प्रशोधन गर्नका निमित्त पनि उनीहरूलाई लगानी मागेका छन्। कृषकको माग एउटा छ कि यो रुद्राक्ष चाहिँ वन्य जडीबुटी होइन, यो कृषकले लगाएको कृषिजन्य उपज हो, यसलाई कृषिमा परिणत गर्नुपर्छ र सहज ढङ्गले बजारसम्म सजिलै लान पाउनुपर्छ भन्ने कृषकको माग हो। त्यो माग अहिलेसम्म राज्यले सुनेको छैन।
यसलाई अहिले वन मन्त्रालयले हेर्छ।
वन मन्त्रालय अन्तर्गत वन कार्यालयबाट आफ्नो कित्तामा फलेको भनेर पहुँच पुग्नेले अब यहाँबाट भोजपुर जान एक दिन लाग्छ हिँडेर जाँदा, उहाँ काम गर्न एक दिन लाग्यो, अनि फर्केर आउन एक दिन लाग्यो, 3 दिन। त्यसमा पहुँच भएको मान्छे मात्रै जान्छ र गरेर आउँछ, अरू साधारण कृषकले बजारमा लान सक्दैनन् र कृषक ठगिएका छन्। यसलाई कृषिजन्य उपजमा चाहिँ सरकारले परिणत गरिदिने हो भने कृषि सरकारले रुद्राक्ष खेतीलाई अनुदान दिइरहनु पर्दैन, कृषक आफै उत्पादन पनि गर्छन्, प्रशोधन पनि गर्छन्,
भनेपछि सामान्य किसानले यसलाई बजारमा लगेर बेच्न सक्दैन, व्यापारी नै आउनु पर्यो।
बेच्न सक्दैन।
त्यो पनि एउटा
व्यापारी आउनु पर्यो, उसको मूल्यमा दिनु पर्यो,
एक लेभलको भनौँ न, त्यो सबै कागजात मिलाउन सक्ने, सबैतिर चलाखीपूर्ण तरिकाले काम गर्न सक्ने मान्छेले अथवा व्यापारीले यो जहाँ पनि लगेर बेच्न सक्छ।
सक्ने लान सक्ने मान्छे आउनु पर्यो, सक्छ,
तथापि सोझा साझा किसानले यसलाई बजारमा लगेर बेच्न सक्ने अवस्था छैन।
सक्दैन। अहिले अब तपाईँको इन्डिया लानु पर्यो भने इन्डियातिर त नि पूजाको सामग्री भन्छ, भ्याटै लाग्दैन, केही पनि लिँदैन, छोड्दै उसले छोडिहाल्छ। जोगमुनि नागा नेपाल सरकारले त्यहीँ रोकिदिन्छ, वन अन्तर्गतको पुर्जीले भनेर रोकिदिन्छ होइन। इन्डियातिर लगेपछि यो चढाउने पूजाको सामग्री भयो, इन्डियाले पूजाको सामग्रीमा लान खोज्छ होइन। नेपाल सरकारले चाहिँ वन्य जडीबुटी अन्तर्गत राखिदिएकाले वनको पुर्जी खोज्छ, त्यस जडीबुटी होइन।
यो जडीबुटी हो त?
यो त तपाईँको आफ्नो रोइकर जग्गामा तिरो बाली तिरेको नम्बरी जग्गामा मकै कोदो फल्ने बारी, धान फल्ने खेत मासेर छिटो उत्पादन यसबाट चाहिँ आय स्तर वृद्धि हुन्छ भनेर नै लगाएको हो। त्यो कोदो मकै धानभन्दा पनि यसले आय आर्जन बढिदिने भनेर लगाएको। अब आफ्नो जग्गामा उत्पादन भएको जिनिस कृषकले बोट बिरुवा लगाएर उत्पादन गरेको जिनिसलाई वन्य जडीबुटीमा राखिदिएको हुनाले नेपाल सरकारले यसमा मेरो भनाइ के छ भने नेपाल सरकारले यसमा ध्यान दियोस् र सम्पूर्ण किसान रुद्राक्ष किसानको हजारौँ लाखौँ छन् रुद्राक्ष किसानहरू। अहिले त तपाईँको चाहिँ नि भोजपुर, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, झापा, मोरङ, सुनसरी, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु समेतका जिल्लामा यो खेती विस्तार हुँदैछ, भइरहेको छ। उनीहरूले पनि उत्पादन गरिरहेका छन्। यिनी यत्रो एक नम्बर प्रदेशभरिकै करिब करिब चाहिँ जनताहरूको जीवनस्तर उकास्ने जुन रुद्राक्ष हो, यसलाई चाहिँ कृषिमा नै परिणत गरी वन जडीबुटी होइन, यो कृषि उपज हो भन्ने सरकारले निर्णय गरिदिए। कृषि रुद्राक्ष कृषकलाई सरकारले कुनै पनि अनुदान दिनु पर्दैन, त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो।
त्यो नै सबैभन्दा ठुलो सहयोग हुनेछ।
त्यही नै म भन्न चाहन्छु र यो सरकारवालाले पनि यो कुरालाई राम्रोसँग ध्यान दिएर फलो गरिदिई कृषकको कल्याण गरून् भन्ने माग राख्न चाहन्छु।
अनि यहाँको रुद्राक्षीहरू चाहिँ विशेष कुन कुन देशमा जाने गरेको छ?
यो विशेष गरेर अब तपाईँको ठुल्ठुलो मुखी, 18 मुखी, 19 मुखी, 20 मुखी राम्रो राम्रो साइजको चाहिँ फोरेन कन्ट्रीतिर पनि जान्छ। विशेष गरेर बाँकी रहेका अरू रुद्राक्षहरू 5 मुखी राम्रा खालका राम्रो क्वालिटीका चाइनिजले मन पराउने चाइना पनि जान्छ। तर सबैभन्दा ठुलो मार्केट भनेको रुद्राक्षको इन्डिया हो।
इन्डिया।
इन्डिया हो। इन्डियाले पनि तपाईँको चाहिँ नि इन्डियामा पनि रुद्राक्ष छ, त्यहाँको रुद्राक्ष राम्रो भएन। इन्डोनेसियामा पनि रुद्राक्ष छ, त्यहाँको पनि रुद्राक्षको नेपालको जति रुद्राक्ष भएन। रुद्राक्ष नेपालमा पनि विशेष गरेर यो दिङ्ला एरिया जुन हाम्रो नेपाल डाँडा सडानन्द नगरपालिका लगायत दिङ्ला एरियाको जस्तो रुद्राक्ष अन्तको भएन। त्यसो भएकोले यसको महिमा त छ, महत्त्व त छ नै, तर कृषकहरूलाई वन्य जडीबुटीमा राखिदिएको हुनाले कृषकहरू यसमा मारमा छन्। यसलाई चाहिँ कृषि उपजमा परिणत गरिदिएदेखि अरू केही पनि सेवा सरकारले गर्नु पर्दैन।
तथापि एउटा रोचक कुरा चाहिँ के रह्यो भने यति धेरै आम्दानी गर्ने नागरिकहरू, किसानहरू यहाँ हुनुहुन्छ, नगरपालिका पनि एक लेभलको भनौँ, अब यो धेरै धेरै स्थानीय सरकारले पनि यहाँ धेरै रुद्राक्ष खेती गरेर पैसा भित्राइ राखेको अवस्था छ।
स्थानीय सरकार भयो छ।
तथापि यहाँ आउने सडकको अवस्था हेर्दाखेरि चाहिँ अत्यन्तै दयनीय अवस्था लाग्यो हामीलाई चाहिँ। हामी धेरै दुःख गरेर यहाँ आइपुग्यौँ होइन, यो अवस्था किन रह्यो होला?
अब यसमा म के भन्छु भने पहिला कुरा त मलाई पनि यो कुरामा आश्चर्य लागेको छ। म ती अस्ति गत ज्येष्ठमा चाहिँ पाथिभराको दर्शन गर्न गएँ। त्यहाँ चाहिँ नि जाँदाखेरि त्यतिखेरकै पञ्चायतकालकै माननीयहरूले चाहिँ नि त्यहाँ बाटो चाहिँ खनी बाटो बनाइवरी पिच गरिसकेका रहेछन्। मैले त्यहाँका बुढापाकाहरूलाई सोधेँ, म आफू राजनीतिक कर्मी भएकोले पनि त्यहाँ बस्दा यो कति सालमा खनिएको बाटो के भएको भने त्यो पाँचथर जिल्लामा चाहिँ नि त्यहाँ एउटा गेट बनाएको रहेछ। त्यहाँ तत्कालीन चाहिँ नि त्यतिखेरको पूर्व गृहमन्त्री अथवा तत्कालीन समयको गृहमन्त्री पदम सुन्दर लाहोटीको चाहिँ फोटो राखेको रहेछ। उनैले यो मार्ग बनाएका हुन्। मेची अञ्चलबाट चाहिँ मेची अञ्चलको चाहिँ सबै ठाउँमा चाहिँ पुर्याउने बाटो बनाएको छ भने हाम्रो ठाउँको नेतृत्व गर्ने मान्छेले काम नगरेका रहेछन् भन्ने मलाई त्यतिखेर महसुस भयो। तथापि 2074 सालमा स्थानीय तह कायम भएपछि हामी निर्वाचित भइसकेपछि हामीले चाहिँ यो गाउँमा तपाईँको यो ट्र्याक खोलेको थिएनन् कहीँ पनि। हामीले ट्र्याक खोल्यौँ। अब आउने उसमा चाहिँ यसलाई चाहिँ सडकलाई स्तर उन्नति गर्दै जाओस् र राज्यको पनि ध्यान पुगोस्। यो चाहिँ नि एउटा यत्रो चाहिँ नि आय आर्जन भएको ठाउँमा पर्यटकहरू आउन खोज्दा आउन सक्ने वातावरण छैन। यदि
जो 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 कोही पर्यटकले त यहाँ आउने हिम्मतै गर्न सक्दैन, आँटै आउँदैन बर्खायामभरि चाहिँ।
हिम्मतै गर्न सक्दैन, आँटै आउँदैन। त्यसो भएकोले यो बाटोको स्तर उन्नति चाहिँ नि हुनुपर्छ। यसलाई चाहिँ नि राज्यले ध्यान दियोस् भनेर हामी पनि भनेका छौँ। नगरपालिकासँग पनि हामीले कुरा गरेका छौँ। नगरपालिकाले पनि खास गरिकन पिच गर्ने यी आदि इत्यादि गर्ने कुरा यो एरियामा चाहिँ नि त्यति बजेटले नगरपालिकाले पनि गर्न सक्दैन। तर राज्यमा नेतृत्व गर्ने नेताहरूको चाहिँ नि अहिलेसम्म ध्यान पुगेको छैन। यस जिल्लाबाट दुई दुईवटा मुख्यमन्त्री भए, राष्ट्रपति पनि यही जिल्लाबाट भए, तथापि यहाँ चाहिँ नि ध्यान पुगेको छैन। यसमा चाहिँ नि सबैको राज्यको ध्यान जाओस् भन्न चाहन्छु।
ल हुन्छ, हामीलाई समय दिनुभयो। अझै मैले सोध्न भुलेका र सोध्नै पर्ने केही विशेष तथ्यहरू, रोचक कुराहरू छन् भने सेयर गरिदिनु होला।
अब विशेष त तपाईँ यो रुद्राक्षको विषयमा चासो राखेर उहाँदेखि कष्ट गरी यहाँ आउनुभयो र यसको प्रचार प्रसार गर्ने क्रममा हाम्रा बाटाघाटाका विषयमा, विकासका विषयमा, यहाँको आर्थिक स्तरको विषयमा, यहाँका जीवनी मान्छेका जीवनीको विषयमा जो जान्न चाहनुभयो र जो चाहिँ नि प्रत्यक्ष प्रसारण गर्ने उद्देश्य राखेर आउनुभयो, सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र बाँकी केही छुटपुटका कुराहरू रहेछन्, त्यस्ता भएछन् भने एक आपसमा हामी सल्लाह गरी पुनः तपाईँलाई यस ठाउँमा आउने 2-4 वर्ष पछाडि यो ठाउँ कस्तो परिवर्तन भएछ, कि पोहोर आउँदा अस्ति आउँदा यस्तो थियो, अब अर्कोपल्ट आउँदा कस्तो रहेछ र कतिको पर्यटक आउँदा रहेछन् भन्ने सोच राखेर फेरि तपाईँ आइदिनुहुन्छ भन्ने आशा राख्दै तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
नमस्ते।